ल, पुलिसहरू आउनुहोस्।
तपाईँहरूले बिहिबारदेखि जुन धरना गर्नुभएको छ नि, के कारणले गर्नुभएको र डिमान्ड के छ तपाईँहरूको?
हजुर, हाम्रो चाहिँ यो सिन्कोना बगानमा अन्तर्गत जति पनि श्रमिकहरू छ, उहाँको चाहिँ अब एउटा के छ भनेदेखिलाई कन्भेन्सनल वेमा रूपमा चाहिँ श्रमिक एउटा सहायक श्रमिकको पददेखि लिएर चाहिँ तपाईँको जति पनि रिक्त ग्रुप डीमा रिक्त पदहरू छ, त्यसमा चाहिँ एउटा कन्भेन्सनल वेमा चाहिँ पदोन्नति गरिन्छ होइन, प्रमोसन गरिन्छ उहाँहरूलाई। र त्यो कुरो चाहिँ अब 2011देखि चाहिँ अहिले यत्रो सालसम्म बन्द भएर रहिरहेको छ। र आजको दिनमा न्यूनतम एउटा वेतनमा भनौँ है, त्यसमा चाहिँ अब डेली रेटेड वेजेसमा चाहिँ आज युडिसी होइन, ठुल्ठुलो पदको अब के भन्छ एलडिसी बाबुको काम चाहिँ आजको दिनमा एउटा साधारण एउटा श्रमिकहरूले चाहिँ गरिरहेको छ। भनौँ भने तपाईँ सम्पूर्ण अफिस, सम्पूर्ण बगान नै आज श्रमिकहरूले नै यहाँनिर धानिरहेको छ, चलाइरहेको छ। तर यहाँनिर आजको दिनमा हामीलाई चाहिँ हाम्रो डिमान्ड यही हो कि रिक्त पद हुँदाहुँदै पनि होइन, यत्रो रिक्त पद हुँदाहुँदै पनि सरकारी पक्ष, सरकारले हाम्रो डिपार्टमेन्टले चाहिँ नियुक्ति किन गर्दैन भनेर यो चाहिँ हामीले पहिलादेखि नै यो हामीले माग गरिरहेको थियौँ होइन। धेरै धेरै जस्तो हामी मिनिस्टर लेभलमा पुग्यौँ होइन, जिटिएमा गयौँ, सबै सम्पूर्ण विभागहरूमा जहाँ पनि हामी सम्बन्धित विभाग त्यहाँ हामी पुगेर हामीले आफ्नो माग राखिसकेको, तर पनि हाम्रो यो मागलाई चाहिँ आजसम्म कोही सुनवाई भएको छैन। र यही मुद्दालाई चाहिँ हामीले माग लिएर चाहिँ आज हामी यो पेन डाउन धरना चाहिँ गर्नमा हामी बाध्य भएका छौँ।
कहिलेसम्म?
यो चाहिँ अब हाम्रो अनिश्चितकालीन नै छ। अहिले कुनै पनि सम्बन्धित विभागबाट हामीलाई कुनै प्रकारको न्यायपूर्वक एउटा कुनै पनि होइन निर्दिष्ट एउटा हामीलाई केही उहाँकोबाट आश्वासन अथवा हाम्रो लागि केही पनि प्रक्रिया एन्सर नआइन्जेलसम्म त हामी यो चाहिँ कन्टिन्यू गरिराख्ने, जारी राख्ने सोचेका छौँ।
तपाईँको
ए, मेरो नयन राई।
चाहिँ जुन चाहिँ भन्नुहुँदैछ, अब धरना प्रदर्शन हुँदैछ होइन,
अनि धरनाको मात्रै होइन, यो जुन चाहिँ भ्याकेन्ट पोस्टको कुराहरू छ नि, जुन डिपार्टमेन्टलाई त चाहियो।
भेकेन्ट पोस्टहरूको अलरेडी पुटअप गरिसक्नु भएको छ डाइरेक्टर साहबले यो बारेमा।
होइन, ग्रुप डीमा पनि रिक्त पदहरू छ भनेर सुनिँदैछ होइन, त्यो रिक्त पदमा किन नियुक्ति नगरिएको र तर काम भने उनीहरूलाई त्यही ग्रुप डीकै कामहरू लगाइँदैछ हेल्परलाई भनेर कुराहरू अघि आइरहेछ।
हजुर, होइन, यो चाहिँ के हो भन्दाखेरि हामी त अब एउटा एडमिनिस्ट्रेटिभ एउटा ब्युरोक्रेट हो, ब्युरोक्रेटले जति गर्नु सक्छौँ हामीले त्यो गरिरहेको छौँ। अब त्यो
अनि त्यो माने हुन नसक्नुको मुख्य कारण त तपाईँहरूलाई जानकारी हुनुपर्ने हो होइन?
अन्त त्यो चाहिँ अब सबै जति नै थाहा छ त्यो चाहिँ डाइरेक्टर साहबज्यूलाई थाहा हुन्छ।
अनि गभर्मेन्टबाट पनि केही इनिसिएट चाहिँ भएको छैन भन्नु चाहेको। रिपोर्ट त गइरहेको छ डिपार्टमेन्टबाट गभर्मेन्टलाई।
रिपोर्ट गइरहेको छ, खै कहाँ पुगेको छ, जिटिए पुगेको छ, जिटिएदेखि कहाँ पुगेको छ त्यो चाहिँ हामीलाई पनि केही ज्ञान छैन। किनभने यो जति पनि केस हुन्छ यो केसहरू सबै डाइरेक्टर साहबले नै के गर्नुहुँदैछ, पर्स्यु गर्नुहुँदैछ।
अच्छा, तपाईँको अन्डरमा कतिवटा छ यहाँ भ्याकेन्ट पोस्टहरू?
यहाँनिर एक्चुली यहाँनिर त मलाई थाहा छैन, किनभने म त डे टु डेको लागि खालि आएको। तर मेरो डिभिजनमा जुन चाहिँ छ, मेरो डिभिजनमा चाहिँ के छ, फिल्डमा अलिकति भेकेन्टै छ, 13-14वटा भेकेन्ट छ फिल्डमा पोस्ट।
कति छ?
त्यस्तै प्रकारले साङ्चे डिभिजनमा त्यहाँनिर एउटा स्टाफ, अफिस स्टाफै भ्याकेन्ट छ, त्यहाँदेखि फिल्डमा छ त्यस्तै नै 13-14वटा भेकेन्सी छ त्यहाँ पनि। अब अरू यहाँ तिनवटा डिभिजन अन्त हेड क्वार्टरको चाहिँ मलाई त्यति डिटेल थाहा छैन, किनभने म चाहिँ यहाँनिर मान्छेले दुःख नपाओस् भनेर चाहिँ डे टु डे आफ्नो डिभिजन हेरेर 2-3 घन्टाको लागि काम गर्नु आउँछु।
विभागीय पक्षबाट उनीहरूको कुरालाई कसरी हेरिरहनु भएको छ, किन सम्बोधन भएको छैन?
उहाँहरूको चाहिँ के भएको छ भन्दाखेरि डाइरेक्टर साहबले नै अस्ति एउटा मिटिङ गर्नुभएको छ, अनि एडमिनिस्ट्रेटिभले चाहिँ हामीले जे गर्नु थियो जति गर्नु थियो हामीले गरिसकेको छौँ। अब यो चाहिँ हाम्रो डिपार्टमेन्ट यहाँ जुन चाहिँ मङ्पुको छ त्यहाँबाट चाहिँ बाहिर गइसकेको छ।
यसरी सहायक श्रमिकहरू धरनामा बसिसकेपछि तपाईँको कार्यालयमा कामको कतिको चटारो परिरहेको होला?
कामको चटारो भन्दा पनि यो अहिले बिलको टाइम हो, लेबर वेजेसको टाइम हो होइन। अनि सधैँ हामीले के गर्थ्यौँ भन्दाखेरि कम्प्युटराइज हुन्थ्यो हाम्रो बिल। योपालि चाहिँ कतिवटा डिभिजनमा चाहिँ कम्प्युटराइजै गर्नु सक्यौँ, कतिवटामा चाहिँ म्यानुअली गर्दैछौँ।
तपाईँ विभागको अधिकारी पनि हुनुहुन्छ, उनीहरूको मेन प्रमोसन रोकिएको कारण के हो?
यसबारेमा चाहिँ मलाई पनि जानकारी थाहा छैन।
अच्छा, 6 सालदेखि।